हेलो साथीहरू, ल हामी श्रम चौतारीको काम अन्तिम चरणमा छौँ है। श्रम चौतारीलाई धेरै धेरै माया, सबैजनालाई धेरै धेरै सम्झना। हामी श्रम चौतारीको काम सम्पन्न गऱ्यौँ भन्दा पनि हुन्छ। अब ग्रान्ड ओपनिङ गर्न चाहिँ बाँकी छ है। हेलो साथीहरू, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरू सबैजनालाई हाम्रो रोजन आर्ट च्यानलबाट, रोजन आर्ट भ्लगमा स्वागत छ। धेरै समयपछि फेरि पनि एउटा भिडियो लिएर उपस्थिति भएको छु। हामी कामको अन्तिम अन्तिम चरणमा छौँ, त्यो भएकोले गर्दाखेरि आज धेरै समय भयो मैले भ्लग नल्याएको पनि हजुरहरू सामु। र आज चाहिँ छोटो मिठो कस्तो हुन्छ है, म तपाईँहरूलाई यहाँको बारेमा भन्ने छु। के कस्तो लाग्छ साथीहरू, तपाईँहरू सबैजनाले हेरेर साथ दिनुहोला सुरुदेखि अन्तिमसम्म। अब हाम्रो यो जुन बनिरहेको श्रम चौतारी सबै डिटेल्समा भन्नुपर्दा चाहिँ कम्प्लिट भइसकेको जस्तै नै हो। र यो कम्प्लिट भइसकेको कुराहरूमा चाहिँ अगर बगर के के कुराहरू हुन्छ म तपाईँहरूलाई देखाइदिँदै कुरा गर्नेछु है। ल फेरि पनि धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई हेरेर साथ दिनुभएको छ है। अनि त्यसपछि अब दुई दिन जति भयो होला भिडियो नलाएको पनि, म पनि प्रायः त्यस्तै कामहरूमा बिजी हुन्छु। अहिले पनि यहाँ सामान लिएर आएँ है। अब सबै कुरा भ्लगमै देखाउनुपर्छ भन्ने त छैन, तर पनि डिटेल्स बोलेर भए पनि मैले गरेको जस्तै नै हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू सामु म के के कुराहरू राख्ने छु। नयाँ हुनुहुन्छ भने तपाईँहरू सबैजना सब्सक्राइब भएर जोडिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आजलाई ल श्रम चौतारीबाट तपाईँहरूलाई मैले यसरी देखाउँदैछु। अहिले मेरो घोडामा चाहिँ यो पुतलीहरू लिएर आएको छु मैले है। यो बटरफ्लाई डिजाइनमा रहेको छ। वान सिटवाला सिङ्गल बेन्च भन्छ यसलाई, बटरफ्लाई डिजाइनमा रहेको त्यो हामी बनाउँदैछौँ। यहाँनिर सिट पनि एक दुईवटाको चाहिँ खाली छ, बुक गर्नु होला तपाईँहरू चाहिन्छ भने तपाईँहरूलाई। त्यसपछि हामी यसरी सबै पहिलाको चाहिँ नेचुरल कलर जुन मूर्तिमै एड भएर आएको कलरहरू थियो होइन, र यो चाहिँ प्राइमर हो है, यो चाहिँ प्राइमर हो। सबैलाई चाहिँ हामीले प्राइमरमा राखेको छौँ अहिले। अब कलर पनि गर्नु त चाँडै गरिदिनेछौँ, तर अब अहिले नै चाहिँ तत्कालमा गरौँ भनेर गर्दा चाहिँ बेटर हुन्थ्यो, तर अहिले तत्कालै चाहिँ हामी कलरमा राखेको छैनौँ। यो चाहिँ मात्र सबैमा चाहिँ प्राइमर। अब हुन त कलरले खुल्ने हो, यो त एउटा भित्री कोट मात्र त हो होइन। प्राइमर भनेको कलरलाई लङ लास्टिङ राख्ने प्राइमर मात्र हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले प्राइमरमा राखेको छौँ भने साथीहरू यहाँ मुनि देख्न सक्नुहुनेछ। भिजिटरहरू पनि भिजिटको लागि आउँदै जाँदै गर्नुहुनेछ। भने यो हाम्रो कटेजलाई आज यस्तो यस्तो डिजाइन दिएर चाहिँ माथि घरको धुरी टाइपको डिजाइन झ्याल राखेर चाहिँ डिजाइन राखिदिएको छौँ भने यसरी कस्तो राम्रो देखेको है, गाउँघर टाइपको क्या। ल हेर्नुहोस् है, कस्तो राम्रो देखेको छ हाम्रो श्रम चौतारी। लाइक यो एउटा छानामा चाहिँ धुरीमा चाहिँ के भन्छ त्यो, के को डिजाइन भन्छ यो झ्यालको डिजाइन दिएको छौँ आज कालो कलरले भने। यसरी हाम्रो पार्क त ओपन भइसकेको छ। अब एक दुईवटा कुराहरू ओपन गर्नुपर्ने छ होइन। त्यसपछि फेरि पनि हामी अब यता माथिल्लो पार्ट र तल्लो पार्ट, सबभन्दा सुरुको पार्ट र सबभन्दा यता पल्लो छेउ बिचको पार्ट यो भनौँ न, यो ओपनिङ गर्न बाँकी छ हामीले होइन, फेस खोल्न बाँकी छ। ग्रान्ड ओपनिङ चाहिँ अलिक पछि नै गरिन्छ, तर पनि आउने भिजिटरहरूलाई को लागि चाहिँ फोटो खिच्नको लागि अलिकति राम्रो देख्नको लागि हामी ओपन गर्ने भनेर चाहिँ सोचिरहेको छौँ। ल हेर्नुहोस्, यो मुठी पारेको बेल्चा गैँती बोकेको हात चाहिँ टक्क भित्ता छेडेर निस्केको जस्तैको बनाउनु भएको छ डिजाइनमा रोजन सरले है। अब यहाँ अझै नेम प्लेटहरू टाँस्नुपर्ने छ यता। अब यो तिन पाटा छ, यता यता र यता गरी तिन पाटा छ। यो तिन पाटामा चाहिँ के राख्ने भनेर हामीले यहाँ सोचिरहेको छौँ होइन। अब तिन पाटामा तिनै वर्ड राख्नु पर्यो होइन। हर्कको बाद, रोजनको कला, श्रमको चौतारी भनेर चाहिँ हामीले राखौँ कि भन्ने एउटा कुरा भइरहेको छ। के कस्तो छ अब तपाईँहरूलाई हामी पछि राखेर देखाउनेछौँ। त्यसपछि यहाँ रहेको यस्तो चौतारीहरू चाहिँ लाइक चौतारी नै भनौँ न, अब यहाँ राखेर बस्ने बनाइसकेपछि चौतारी नै हो होइन। जुनै डिजाइन भए पनि चौतारी त चौतारी हो नि त, बिसाउने चौतारी, नामै श्रम चौतारी। त्यो भएको कारणले गर्दाखेरि साथीहरू चौतारीहरू चाहिँ हामी अहिले प्राइमरमा राखेको छौँ। प्राइमरमा खासै राम्रो देख्दैन, बरु व्हाइट कलरमा राम्रो देख्थ्यो, तर यो प्राइमर हो। प्राइमर अलरेडी ऊ आफैमा यो कलर आएको हुन्छ। र हाम्रो अहिले यतापट्टिको साइडमा चाहिँ काम भइरहेको छ है। यो चाहिँ हाम्रो यतापट्टिको साइडमा काम भइरहेको छ। यो चाहिँ बाटोपट्टिको इन्डिङ भाग हो। यो माथि चाहिँ हाम्रो मौनता क्षेत्र छ भने हाम्रो यता चाहिँ काम भइरहेको छ है।
मौनता क्षेत्र।
ए हाम्रो पपी यत्रो भएको छ। आइज काले ज्याकी, मैले यसको नाम ज्याकी राखिदिएको थिएँ। पहिला कस्तो थियो, ऊ एकदम मृत्युको मुखमा पुगेर आएको हो होइन। यहाँ पूर्ण साहबले कि गोपाल सरले एकदमै धेरै हाम्रो ब्रिटिस गोर्खाको पूर्ण साहब क्याप्टेनले हो कि पूर्ण के भन्नुहुन्छ गोपाल सरलाई यहाँ आउने सबैले माया त गर्नुहुन्छ, तर एकजनाले औषधि गरिदिनु भएको थियो अनि निको भइसक्यो है। त्यसपछि ऊ खेल्न थालिसकेको छ हाम्रो काले। अब यहाँनिर चाहिँ ब्लकको कामहरू भइरहेछ होइन। यो ब्लकको काम, यो ब्लक चाहिँ हामीले ठक्क बस्ने ठाउँ भित्तापट्टि राख्नेछौँ भने, अनि त्यसपछि बटरफ्लाई वान साइड वान सिटवाला बटरफ्लाई बेन्च चाहिँ यहाँनिर वेल्डिङ हुँदैछ। यो चाहिँ टक्क बसेर फोटो खिच्नको लागि सेल्फी भनौँ न, सेल्फी टाइपको बेन्च रहेको छ भने यहाँ चाहिँ मान्छे पनि रहेको छ है। ल हेर्नुहोस् यहाँ कस्तो खालको छ। अब यसको माथि दुईवटा सिङ हुन्छ, त्यो सिङमा चाहिँ हामीले टक्क लाएर वेल्डिङ गरेरै हामीले त्यहाँ नेम प्लेटहरू टक्क माथि राख्ने टाइपले बनाउनेछौँ। लिएर आउनुभयो फेरि के लिएर आउनुभयो? कहाँको सामान? ए
यहाँ आउँथ्यो त्यही त, मैले यहाँको पनि सामान ल्याउने भन्दै थियो त।
अब के थाहा दिदी आउनुहुन्छ नि थाहा थिएन। के आयो? ए यो रोल आएछ, कपास रोल।
अब बोकेर लान्छ यहाँबाट। यसो मान्छे यहाँ त जान्छ जान त। के छ हल्का? ए हल्का रहेछ। केटा जस्तो गर्छ दिदी त, ठुलो बहिनी त कहाँ के उस्तै हो र।
ए हाम्रो नाना देख्नुभयो,
ऊ बोकेर लगिदियो एकैछिन। कति हो कति आज काम।
हाम्रो दिदी खतरा छ। यो गाडी उहाँको उहाँले चाहिँ यसमा चाहिँ हरेक सामानहरू बोकेर हिँड्नुहुन्छ हाम्रो दिदी।
त यो लाइन ल्याउँदै आउँदा यो टाँस्दै जाउँ सबै।
अस्ति उहाँको भिडियो राखेको छु, उहाँको बारेमा हेर्ने भएदेखि उहाँको पनि भिडियो राखिदिएको छु मैले।
त्यहाँ त्यो नट बल्टु कस्नुपर्छ नि त्यहाँ। नट गर्ने रेन्ज पनि ल्याउ त त्यहाँ।
यो चाहिँ बटरफ्लाई डिजाइनमा चाहिँ
अनि यहाँनिर चाहिँ वेल्डिङ गरेर फेरि भोलि लिएर दुई ठाउँ हानिदिनु पर्ने छ।
सिङ उसको।
होइन, परी हो यो परी।
ल यस्तो रहेको छ साथीहरू। कतिजनाले चाहिँ हाम्रो यो चौतारी होइन, यो भित्तापट्टि राख्ने चौतारी चाहिँ
एकचोटि
अर्डर गर्नुभएको छ, तर बुक गर्नुभएको छैन। कुरा चाहिँ धेरैजनाले गर्नुभएको छ।
राख्दै हेर्नु।
चाँडोभन्दा चाँडो बुक गर्नु होला। यो पनि हाम्रो धेरै छैन, स्टक एकदम कम छ है।
बोर्ड दिदी कस्तो गरेर राखिदिन्छ,
ल बटरफ्लाई बेन्च यस्तो रहेको छ।
मजाले गरेर राखिदिनु
अब यसरी काम बिगार्नु हुँदैन, गाली खाइन्छ। यतापट्टि पनि होल्डिङ गर्न गइरहनु भएको छ है। फुलहरू फुलेर झपक्क भइरहेको छ। फुलहरूले पनि धेरै मान्छेहरू आकर्षित हुनुभएको छ। यहाँनिर टक्क रुखको मुढामाथि चाहिँ बटरफ्लाई फिलिलिलिली उड्दै गरेको, त्यसमा टक्क मान्छे बस्ने, फोटो खिच्ने। यो कसको थैली? यो थैलीभित्र के के होला त? हेरौँ एकचोटि। ओ पैसा पनि रहेछ है, चोरी लाग्छ है 200-300। ल यस्तो रहेको छ साथीहरू है। अनि त्यसपछि विशेष आज मलाई एउटा कृष्ण बहादुर खड्का, उहाँ चाहिँ पश्चिम कुन ठाउँ पो भन्नुहुन्थ्यो ला बिर्सिन्छु त नि यसरी, अथवा जुनै ठाउँबाट भए पनि हाम्रो बिग फ्यान रहेछ है। अर्को साम्पाङ सर, रोजन सरको एकदम बिग फ्यान है। उहाँ फोन गरेर रुनुभयो हौ बिहान, कसरी रुनुभयो भने नि, अनि त उहाँले भन्नुहुन्छ ल तपाईँहरू जस्तो मान्छेहरू देशले पाउँदाखेरि गर्व गर्नुपर्छ भन्दै यति धेरै मन बिसाउनु भयो। एक घन्टा जति फोनमा बोल्यौँ पनि होइन, धेरैभन्दा धेरै हेर्नु हुँदो रहेछ हाम्रो भिडियोहरू। तपाईँहरू नि यसरी नै हाम्रो भिडियोहरू सबैजनाले हेरेर माया गरिदिनुहोस् है। हाम्रो धरानलाई, हाम्रो धरान मात्र होइन, तपाईँहरूको पनि धरान हो। तपाईँहरू घुम्न आउँदाखेरि पक्कै पनि हामी भेट्नेछौँ, कुरा गर्नेछौँ, प्रतिक्रियाहरू राख्नेछौँ, के कसो भयो कस्तो छ है।
तपाईँहरूको ठाउँतिर पनि यस्तै यस्तै कामहरू गर्नलाई हामी आउनेछौँ पक्कै पनि, तपाईँहरूले अवसर दिनुभयो भने। र त्यो दाइलाई धेरै धेरै सम्झना र उहाँ दाइलाई धेरै धेरै सम्झना। कृष्ण बहादुर खड्का, ठाउँ चाहिँ ठ्याक्कै मैले भुलेँ क्या, फेरि पश्चिमबाटै हो। उहाँले कल गरेर कस्तो मन दुखाउनु भयो, मतलब मन के हार्ट के भन्छ, मन कस्तो बनाएर रुनुभयो भने है, हाम्रो जुन धरानमा भइरहेको विकासहरू देखेर अनि धरानले यस्तो मेयर पायो भनेर होइन। हाम्रो मेयरज्यू कस्तो हुनुहुन्छ त अहिले फेरि गएर पुरै संसार हल्लाइसक्नुभयो गाग्रीले गर्दाखेरि होइन। रितो गाग्री लगेर चाहिँ काठमाडौँमा चाहिँ खानेपानी माग्नलाई त्यो तरिकाले होइन, जुन तरिकाले प्रदर्शन गर्नुभयो, आफ्नो निर्वाह गर्नुभयो कर्तव्यहरू होइन, त्यो तरिकाले चाहिँ एकदम उहाँले विश्व हल्लाइसक्नुभयो। अनि त्यही भएर त्यसै पनि हामीले यस्तो टाइपको मेयर पाएको छौँ। र अरू देख्नुहुने हाम्रो जति पनि फ्यानहरूले चाहिँ कस्तो गर्व गर्नुहुँदो रहेछ। गर्व त हामीलाई पनि लागेको छ, तर पनि उहाँहरूले पनि बेसरी गर्व हुनुहुँदो रहेछ कि हाम्रो पनि यस्तै भइदिएको भए होइन कस्तो राम्रो बन्थ्यो होला सहरहरू ठाउँहरू, त्यो टाइपको हुँदो रहेछ क्या। ल यस्तो रहेको छ साथीहरू है। ल हाम्रो बटरफ्लाई बेन्च पनि वेल्डिङ हुँदैछ है साथीहरू। यहाँ चाहिँ कस्तो रहेको छ भने अब यहाँनिर हाम्रो अब इन्डिङ भाग आइसकेको छ, स्ल्याब गर्दै हुनुहुन्छ यहाँनिर चाहिँ। अब यहाँदेखि टक्क उता चाहिँ हाम्रो मामाहरूले मजाले बाटो बनाउँदै हुनुहुन्छ, उसको ड्रेन खन्दै हुनुहुन्छ होइन। यहाँनिर चाहिँ मात्र पर्ने पानी मात्र यो एरियामा फ्याट्ट यति परेको पानी मात्र सरर जाने हो अलिकति।
म्याडम नमस्ते।
नमस्ते, आराम हुनुहुन्छ? ए ल हजुर आउनुभयो।
आरामै आरामै। अँ, यहाँ त के के पो भइसकेछ त नि।
अनि बनिसक्यो नि, के के बनाउँदैछौँ।
वा होइन, एकदम हो त, राम्रो।
ल है, के कस्तो भयो?
होइन, राम्रो।
कहाँसम्म? यतैसम्म?
अँ, यसो माथि आमा धरानसम्म पुगेर आउँ कि भनेर।
ए ल खै तपाईँलाई पनि थोरै हटाउँ हाम्रो भ्लगमा।
ल ल।
ए ल तपाईँ अशोक शर्मा सर।
हजुर। अँ, म अशोक शर्मा, नमस्ते।
ल है ल, तपाईँको पनि धेरै महत्त्व छ है हाम्रो धरानमा।
ए यसो अलिकति महत्त्व लिनुपर्छ धरानलाई होइन, किनभने आफू जन्मेको ठाउँ अनि त्यसै प्यारो लाग्छ होइन।
अन्त
सो यसलाई हामीहरूले नै रेखदेख गरेर हुर्काउने बढाउने हो होइन। सो माया लाग्छ सबै तपाईँहरूको साथ सहयोग पाइरहेछौँ नि, नत्र त यो त इम्पोसिबल छ, हामीले कल्पना मात्रै गरेर हुँदैन नि त नि।
अनि हो
त्यहाँ यो कला भरिदिने पनि त चाहियो नि त होइन, हो त।
हो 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 नि,
यो हो क्या इम्पोर्टेन्स पार्ट चाहिँ के।
हो नि,
म त कस्तो राम्रो देख्छु नि अझै यसलाई त अझ होइन, तर त्यहाँ बनाउने पनि त चाहियो होला नि त कालीगढहरू। त्यसमा चाहिँ हजुरहरूको अहम भूमिका रहेको छ। रोजन आर्ट्स हाम्रो प्रिय मित्र हुनुहुन्छ होइन, उहाँ असाध्यै मेहनती मान्छे हुनुहुन्छ होइन। सो यो टिमलाई धरानले मात्रै होइन, समग्र अन्तर्राष्ट्रिय जगतले नै सपोर्ट गर्नुपर्छ भन्छु होइन, उहाँहरूको कलाकृतिप्रति चाहिँ।
ल धन्यवाद। हुन्छ ल
सो त्यही भएर आज यो हामीले यस्तो बगरलाई पनि सुन्दर होइन फुलबारीमा परिणत गर्न सकिरहेछौँ।
सहर बनाउन पुग्यौँ होइन।
अब सबैको साथ सहयोग रहिरहेको छ र रहि पनि रहिरहोस् धरानलाई होइन, यसरी नै माया गरिदिनुहोस्, त्यति हो। अब अरू त प्रत्यक्ष यहाँ देखि नै राखेका छौँ होइन, अब बनाउँदै जाउँ गर्दै जाउँ होइन, सानो सानो कामबाट मानिस खुसी हुनुपर्छ भन्ने हो होइन।
हो नि, हो हो
त्यो चाहिँ हो, हामीले ठुलो ठुलो सपना ठुलो देख्न पाइन्छ होइन, तर सुरु त सानोबाटै गर्नुपर्छ होइन, गर्दै जाउँ न।
धेरै धरान अहिले धेरै भाइरल ठाउँ भइसक्यो। धरानलाई नचिन्ने कोही पनि नहोला सायद।
हो त, हो नि। अब यही ठाउँमा हेर्नुहोस् न कस्तो थियो होइन त। अब यहाँ यो त दल्चिन ढुङ्गाको पहिरो आउने ठाउँ त थियो।
अन्त
अब त्यहाँ अब अहिले फलफुलको बिरुवाहरू होइन फल्न थालिसकेको छ नि त, त्यो चेन्जेसहरू आइसकेको छ।
फल्नु थालिसक्यो अस्तिदेखि होइन।
चेन्जेस ल्याउने नै यस्तै सानसानै कुराबाट हो होइन। मानिसलाई ठुलो आशा चाहिएको छैन कि जस्ट आफू खुसी भएर बाँच्न पाए त्यो जस्तो आनन्द केही पनि हुँदैन होइन। त्यही भएर त सबैजना यहाँ यही एउटा ह्याप्पिनेसको खोजीमा आइराख्नु भएको छ नि त होइन। उहाँहरूसँग त सबै छ होला नि त, तर एउटा वेयर is happiness भन्दाखेरि त उहाँहरूले यस्तो ठाउँमा पाउनुहुन्छ क्या।
हो नि,
सो एउटा नेचुरल लभर पनि हुनुपर्छ हामी मानिस भएपछि भन्छौँ कि होइन, प्रकृति प्रेमी हुनैपर्छ क्या हामी होइन, नत्र त हामी मरुभूमिमा गएर बसे भइहाल्यो नि त नि।
हो त्यही त, त्यही त नि होइन।
किन चाहियो हरियाली होइन, के को लागि चाहियो हरियाली होइन?
हो
सो त्यो कल्पना गर्नुहोस् त होइन, त्यो मरुभूमिमा र यहाँ अहिले यस्तो हामी हरियोमा, एक त हरियोले आँखालाई होइन एकदम म भिटामिन नै हरियो परियो हो।
हो नि।
सो यसलाई त सेभ गरिराख्नु परिराखेको छ होइन। हामीले चाहिँ अब राज्यले पनि सेभ गर्नुपर्छ भन्ने हो। हामीले त यो संरचना बिल्डअप गरिदियौँ, अब यसमा राज्यको पनि दायित्व हुनुपर्छ भन्ने हो होइन। हामीले गऱ्यौँ नि त, अब गर्नु सक्यौँ, सक्ने हो भने त अब राज्यले पनि त केही सपोर्ट गर्नुपर्छ होला नि त होइन, कि रमित मात्रै हेरेर बसिराख्ने त होइन,
यत्रो बनाइदिएपछि त होइन। हो त नि।
रमित हेर्न त मिलेन होला नि त होइन।
त्यही त नि। ल।
सो let's work together भन्छु म चाहिँ होइन। सो let's work together, सबै मिलेर काम गर्नुपर्छ होइन, एक्लै एक्लै बटारिनु हुन्न होइन।
हो नि। ल, अशोक शर्मा सरको। हो नि। ल, धन्यवाद।
हो, बटारिनु हुँदैन नि त, बटारेर बन्छ भने बन्दैन।
हो, सबैजना मिलेर जानु पर्यो नि होइन, बनाउँदै गर्दै।
हो एकदम एकदम हो नि त।
अहिले तर धराने धेरै अगाडि बढिसकेको छ है।
एउटा ह्याप्पी सिटी, एउटा ग्रिन सिटी होइन, एउटा लभिङ एन्ड केयरिङ सिटी बनाउनुको लागि त होइन हामी एक आपसमा त जोडिनै पर्छ होला नि त नि
अहिले चाहिँ जोडिएर निकै अगाडि बढिसकेको जस्तो फिल हुन्छ।
होइन। Slow and steady win the race भने जस्तो it's going on and on होइन। So we are trying our best होइन, हामीले बेस्ट दिइरहेछौँ। अब उहाँहरू आउने आइराख्नु पनि भएको छ, घुमिराख्नु भएको छ होइन। आउने भन्दा नि उहाँहरू घुमिराख्नु भएको छ, उहाँहरूले अब्जर्भ गरिराख्नु भएको छ होइन।
हो।
त्यो गर्नु पाउनुहुन्छ उहाँहरूलाई। अब कुन दिन उहाँहरूले यस भनेर आउनुहुन्छ, अब उहाँहरूलाई त्यो दिन चाहिँ अब स्वागतै गर्नुपर्छ हामीहरूले होइन।
अनि हो,
उहाँहरू पनि अब सबै हाम्रा दाजुभाइहरू नै हुन् होइन, आफन्तै हुन् होइन।
आफन्तै हुन् होइन।
हो, सो यो एक्सेप्ट गरेर चाहिँ so let's build our Dharan होइन, न्यू अगेन भन्ने हुन्छ नि त होइन। सो यो चाहिँ गरौँ कि जस्तो लाग्छ सबैलाई होइन।
हो हो हो,
यो गऱ्यो भने चाहिँ एउटा फुलको माला जस्तो गाँसिन्छ अनि पो त्यो सुन्दर देखिन्छ नि त नि। हामी चुडिएर हुन्छ त, तिनवटा होइन चारवटा पाँचवटा भएर हुँदैन नि त।
थुङ्गा थुङ्गा भएर होइन। त्यही त।
सो सबै एउटा मालामा बाँधेर चाहिँ धरानलाई विकासको अग्रगतिको सहरमा चाहिँ चिनाउनु पर्नेछ हामीहरूले होइन, हामी धरानेले होइन।
हो हो।
यो हो मेन च्यालेन्ज हाम्रो, हामीले मात्रै होइन, वी धराने भन्छौँ नि होइन, वी धराने ग्रुप एउटा बन्न पर्छ कि जो चाहिँ मलाई कस्तो लाग्छ भने ती जो चाहिँ यहीँ जन्मेको छ नि होइन, सो त्यो जो पनि इन्क्लुड हुनसक्छ कि होइन।
अँ अँ
म 50 वर्ष अगाडि धरानमा जन्मेँ भने ऊ कतै उसको फ्यामिली बसाइसराई गरेर आएको छ यहाँ होइन, तर उसको बोर्न यहाँ जन्म धरानमा भयो भने त्यो नानी अथवा त्यो ऊ पनि हाम्रो वी धरानेको मेम्बर भइहाल्छ क्या एज सुन एज पोसिबल होइन।
हो नि।
त्यो ऊ यताउति भन्ने भन्दा वी धराने भनेर चाहिँ एउटा त्यो टिमले चाहिँ एउटा यो अहिले मिरेकल गरेर देखाइदिउँ न भन्छौँ कि होइन। जस्तो हाम्रो हजुरको पनि छोरी छ नि त नि होइन, ऊ कति ब्राइट ग्रुम, ऊ केही गरौँ भन्ने अहिले देखिन्छ होइन। हो त्यस्तो ट्यालेन्टेड बच्चाहरूलाई होइन हामी त्यो कम्युनमा चाहिँ होइन उहाँलाई चाहिँ लगेर चाहिँ एउटा ब्युटिफुल एउटा कमलको फुल बनाउन चाहन्छौँ कि नि।
लानु पर्यो। अँ अँ
यो टिम चाहिँ क्रिएट भयो भने अवश्य राम्रो हुन्छ जस्तो लाग्छ।
अँ
तर ओभरअल हामी जो जति धरानमा बसेका छौँ त्यो सबै हामी धराने हौँ होइन, हामी धराने हो, we are धराने।
ए, we are Dharani होइन। तपाईँ यहाँ आइरहनुहुन्छ है श्रम संस्कृति पार्क। तपाईँलाई श्रम संस्कृति पार्कको चाहिँ सबैभन्दा बेस्ट मनपर्ने एक्स्ट्रा कुरा चाहिँ के लाग्छ, कुन स्ट्याचु लाग्छ?
मलाई त यो आरा धरानकै हो नि, यसले मेमोरी बोकेको छ नि होइन।
है, मिनिङ बोकेको छ है।
हो, यसले यो नभइदिएर यो मात्रै भएको भए सायद अर्थ त्यति रहँदैन थियो होइन।
अर्थ रहँदैन थियो होला। अँ
सो त्यसले धरानको नै अर्थ नामै राखेको छ त होइन।
अँ अँ।
सो त्यो इम्पोर्टेन्स छ कि होइन। यो
अहिलेको बेबीहरूले त चिन्दैन आरा धरान भनेर।
अनि यो कसरी यो हो र, सायद एउटा कल्पना होला भन्छ नि त होइन।
अँ,
तर यो त हामीले हाम्रो आँखाले प्रत्यक्ष देखाएका छौँ नि त, गरेको नि देखेको छौँ नि त होइन।
गरेको कामहरू होइन। अँ
त्यो काटेर राति 9 बजेतिर हाम्रै 7 नम्बर वार्डमा चाहिँ गोरुगाडामा राति 9 बजे त्यो ट्रान्सपोर्ट भएको पनि हामीले आँखाले देखेकै छौँ नि त नि।
अँ अँ
बट त्यतिखेर त्यो नयाँ धरानको विकासको लागि थियो त्यो होइन।
अँ
त्यसलाई दुरुपयोगको रूपमा लिनुहुन्न, काठहरू मास्यो वन मास्यो भनेर।
अँ हो,
त्यतिखेर सरकारले नै एउटा बस्ती बसाउनको लागि चाहिँ होइन त्यो चाहिँ फेसिलिटी दिएको थियो होइन, सक्नेले चाहिँ अब लानुहुन्थ्यो भनेरै।
अँ
इभन अहिले मेरो घर पनि त्यही खालको टुनले नै छ होइन बनेको, काठै काठको छ होइन।
अँ, काठे काठले।
अब त्यतिखेर त्यही नै थियो। अब यसले हिस्ट्री बोकेको छ होइन।
अँ
अब त्यो आरा धरान भनेको चाहिँ अब त्यो देखाएको छौँ। त्यो हामीले चाहिँ गाडेर खनेर चाहिँ देखाएको थियौँ होइन, माथि राखेको। अनि त्यो उनीहरूको मार्क लाइन चाहिँ ब्याट्री हुन्छ नि, त्यो एभ्रिडे ब्याट्री होइन, एभ्रिडे कालो ब्याट्री फुटायो, अनि त्यहाँदेखि तेल त्यसमा हाल्यो होइन, अनि मिक्स गर्यो के, अनि त्यो डोरीले ताङ्यो होइन, अनि यसरी प्याट्ट पड्कायो कि नि, अनि स्ट्रेट लाइन बस्थ्यो नि त, अनि then अनि उनीहरूले चाहिँ काट्थ्यो।
कालो। अनि कालो कलर आउँछ अनि सुतानो। काट्थ्यो।
अनि त्यो तेल लगाउनुको कारण चाहिँ के हो भनेर मैले पनि सोधेँ कि त्यो भयो भने चाहिँ त्यो ब्लेडलाई पनि अलिकति होइन स्मुथ बनाउँछ, र त्यो मार्क गरेको पनि त्यो तात्तिँदाखेरि चाहिँ नत्र त कुनै हराउँछ नि त।
त्यही भएर चाहिँ ए सहज। हो, तेल त मेटिँदैन।
अनि त्यो मोबिलले चाहिँ अनि त्यो एज it is राखिदिन्थ्यो अरे कि नि। सो यस्तो यस्तो छ, योसँग धेरै इतिहास जोडिएको छ। सो यो हुनुपर्छ यहाँ, यो त एउटा सिम्बोलिक भयो होइन। सो धरानलाई चाहिँ एउटा हाम्रो अब चाहिँ बनाउँदाखेरि तिन हाम्रो सीमा छ नि, धरानको सीमा प्रारम्भ, त्यहाँ चाहिँ त्यो खालको चाहिँ एउटा होइन राखेर चाहिँ वा अनि प्रवेश गर्दाखेरि होइन welcome to धरान भनेर।
धेरैजनाले कमेन्ट चाहिँ
अब त्यो सीमा विवाद क्लियर गरेपछि हामी त्यहाँ बनाउनु पर्छ होइन।
हो।
सीमा त हामीहरूले बनाएको होइन नि त, हाम्रो इन्जिनियरले त, त्यो त नेपाल सरकारको भौगोलिक विभागबाट चाहिँ एउटा गुगल ट्रेस गरेर के के गरेर ल है तिमीहरूको यति यति पर्छ भन्दा हो नि त होइन।
धेरैजनाले चाहिँ
अनि त्यो त एउटा क्लियर गर्न दिइराखेको छैन यहाँ सिस्टमले होइन। कोही कुन चाहिँ समूह आएर बोर्ड बोकेर जान्छ होइन, कोही अब पालिका नै आएर बोर्ड बोकेर जान्छ होइन। अनि हो चाहिँ के हो थाहा छैन होइन, तर त्यो क्लियर हुनुपर्छ। र क्लियर भइसके पछाडि हामी धरानको चाहिँ एउटा मेन इन्ट्रान्स गेटमा चाहिँ त्यो खालको एउटा कल्पना छ होइन, त्यो पनि पुरा गर्नुपर्छ होइन।
धेरैजनाले चाहिँ त्यही भन्नुभएछ।
होइन, त्यो गर्नै पर्छ, किनभने हामी अब पोखरा जान्छ, कहाँ कहाँ जान्छ नि त होइन। Welcome to Pokhara भनेर त पोखरामा त 18 किलोमिटर अगाडिदेखि welcome गरिदिएको छ होइन। त्यो भनेको इटरीदेखि नै welcome to Dharan भने जस्तै हो के होइन।
हो।
अनि म पनि ड्राइभ गरेर जान्थेँ होइन, अनि welcome to Pokhara, वा अब आयो होला भन्छ होइन, कुदाएको कुदाएकै होइन, आउँदै आउँदैन पोखरा होइन। अब तर त्यो त होइन, धरान एउटा सुन्दर सहर छ होइन, हामीले बनाएर अझै लानुपर्छ। तर त्यो भइसके पछाडि चाहिँ त्यहाँ राख्नुपर्छ सबै मिलेर।
हो।
यसमा चाहिँ कोही कसैले नाइ नास्ती होइन, तेरो मेरो वेरो जसले बनाउँदा पनि हुन्छ होइन।
हो नि।
एउटा कोही ठुलो डोनर आएर उसले नै बनाइदिँदा पनि हुन्छ, केही पनि फरक पर्दैन होइन, तर बनाइदियोस् के होइन।
हो।
अनि त्यहाँदेखिको त्यस पछाडिको हेरौँ धरान कस्तो देखिन्छ होइन। वा यो गरौँ होला होइन, यसो गरौँ भने धरानलाई यसरी चाहिँ बिल्डअप गर्न सकिन्छ।
ल धन्यवाद, यति धेरै कुराहरू राखिदिनु भयो। ल।
सबैजना let's work together भने होइन, यसरी गऱ्यो भने जान सकिन्छ। त्यसको लागि चाहिँ सबैलाई फेरि समेट्नुपर्छ। जस्तो यहाँ हाम्रो रोजन सरहरू जस्तोलाई त झन् मिस गर्नै हुँदैन, मिस गर्नै हुँदैन होइन।
छुटाउनै भएन होइन।
उहाँलाई त फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ होइन।
ल।
अनि उहाँले विङ्सहरू लिनुहुन्छ नि, किनभने it's a big project हुन्छ होइन, त्यसको लागि त हेल्पिङ ह्यान्डहरू चाहिन्छ अथवा के हुन्छ, सबै चिजहरूलाई चाहिँ म्यानेज गर्दै लानुपर्छ। तर म चाहिँ प्रिफर रोजन सरले चाहिँ सायद त्यसको पनि एउटा बनाउनु हुन्छ नै होइन, किनभने सुम्निमा पारुहाङको त उहाँको माइन्डमा सेटअप भइसक्यो भनेपछि नाति त्यो होइन, यो आरा धरानलाई कसरी चाहिँ फेरि न्यू लुक्समा चाहिँ योभन्दा अझ के होइन, उहाँ इटरीदेखि नै त्यो मान्छेहरू लालायित होस् के होइन, वा त्यो त्यहाँ त्यस्तो बनेको छ अरे नि त होइन, त्यसलाई चाहिँ पहिला लुक्स हेर्न पाएँ कस्तो आनन्द हुन्थ्यो भनेर कि त्यो आनन्द शुद्ध फिल गर्दै चाहिँ धरान इन्ट्री होस् भन्छु म चाहिँ होइन।
हो नि। लार्ज स्केलमा होइन। हो नि। हो, एकदमै हो।
सो welcome to Dharan होइन, welcome to Dharan.
ल धन्यवाद, हस् ल, thank you. ल साथीहरू, हाम्रो काम यसरी कन्टिन्यू बढिरहेको छ है। हामी भन्दैछौँ हामी एकदमै अन्तिम अन्तिम चरणमा छौँ भनेर। Let's see, एकदमै अन्तिम चरणमा छौँ हामी है। किन भन्नुहुन्छ भने हामीले यहाँ बनाएको जति पनि संरचनाहरू एकदम पुरा गर्दैछौँ, गरी पनि सक्यौँ। लास्ट यो भित्तामा रहेको बटरफ्लाईहरू थियो, बेन्चहरू, त्यसपछि यसरी यहाँ अहिले काम हुँदैछ। यो जुन यो चौतारी भित्तामा दुई चारवटा चौतारी नराखी एकदम नराम्रो देखियो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ चौतारी राख्ने कामहरू पनि अन्तिम अन्तिम चरणमा छौँ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो श्रमको चौतारीलाई धेरै धेरै सम्झना। हामी काम अन्तिम अन्तिम चरणमा छौँ। जहाँ काम गर्यो त्यहीँ मन भुलिने, त्यहीँ माया लाग्ने डिपली। अनि अस्ति चाहिँ अब हाम्रो आरा धरानमा थियो, आरा धरानको काम कम्प्लिट गरिसकेपछि फेरि श्रम चौतारीमा सर्यौँ। र फेरि पनि अब हामी न्यू प्रोजेक्ट चाहिँ यहीँको यहीँ चाहिँ नगर्ने, किनकि ठाउँ सर्नु पनि पर्नेछ भनेर चाहिँ हामी कुरा भइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी धरानकै ठाउँहरू बनाउनेछौँ, तर कुन कुन ठाउँ भन्ने कुरा तपाईँहरूलाई बिस्तारै हामी यो भिडियो मार्फत देखाउनेछौँ। र यो 13 र 20 नम्बर वार्डको श्रम संस्कृति पार्क एरियामा चाहिँ हाम्रो काम यति नै रहनेछ। बाँकी रहेको काम सानोतिनो त गरिन्छ, तर यस्तै बिग प्रोजेक्ट चाहिँ हुँदैन होला सायद। अरू सानोतिनो स्ट्याचुहरू बनाउने काम हुन्छ होइन। हाम्रो खास गरी यो भन्नैपर्दा चाहिँ हाम्रो के भन्छ, यस्तै संरचनाहरू त धेरै बनाइन्छ, तर कन्स्ट्रक्सन लाइन, कन्स्ट्रक्सन टाइपको चाहिँ धेरै गर्दैनथ्यौँ हामी। यो चाहिँ हाम्रो न्यू प्रोजेक्ट भन्दा पनि फरक नपर्ला। यो चौतारी बनाउनेहरू यताउता होइन, त्यस्तो चाहिँ स्ट्याचुहरू त रोजन सरले बनाएको त 20-25 वर्षै भयो नि त, एक्सपिरियन्स धेरै नै छ। तर जुन यस्तो कलात्मक पार्कहरू चाहिँ कम कम नै बनाएको हो। अनि यो आरा धरान एरिया, यो श्रम चौतारी एरिया सायद फर्स्ट टाइमै होला हाम्रो वर्क एक्सपिरियन्स। सो हामीले चाहिँ अब श्रम संस्कृति पार्कदेखि चाहिँ कामदेखि चाहिँ बिदाई त लिएको होइन, तर पनि हाम्रो उसहरू चाहिँ छुटिँदै छुटिँदै गएको जस्तो लाग्यो। त्यो भएको कारणले गर्दाखेरि साथीहरू, यस्तो छ है। तपाईँहरू सबैजनाको माया मुटु मनभरि। काम सक्यौँ भन्दा त कस्तो कस्तो लाग्दो रहेछ है। काम स्टार्टिङ गऱ्यौँ भन्दाखेरि चाहिँ कहिले सक्नु होला त्यो काम, ला भर्खर स्टार्टिङ हुँदैछ, लाइक त्यो टाइपको हुन्छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो दाताहरू सबैजनालाई धेरै धेरै सम्झना। अनि अब हामी चाँडैभन्दा चाँडै यो काम कम्प्लिट त गऱ्यौँ भन्दा पनि हुन्छ। त्यसपछि हामी यसलाई ग्रान्ड ओपनिङ पनि गर्नेछौँ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो यो हातहरू पनि ओपनिङ गर्न बाँकी छ। त्यसपछिदेखि सरर हाम्रो श्रम चौतारीलाई एक नजर लाउँदाखेरि यहाँ धेरै राम्रो पार्क बनिएको छ। तपाईँहरूलाई यो भिडियो मार्फत देख्नुभन्दा पनि रियलमा चाहिँ राम्रो लाग्छ हामीलाई, तपाईँहरूलाई पनि राम्रो हुनेछ। एकचोटि आएर घुम्नु होला, घुम्नु हुने जति जो जो हुनुहुन्छ तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला कहाँबाट, त्यसपछि कहिले आउनुभएको थियो, कस्तो लाग्यो है। ल यस्तो रहेको छ साथीहरू, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है। यसरी हाम्रो भिजिटरहरू दिन प्रतिदिन, यो त नर्मल एक दुईजना हो है, तर पछि लाइक हुन्छ नि अलिक पछि मतलब हिजो अस्तिको दिन भोलि पर्सिको डे टु डे हेर्दाखेरि चाहिँ एकदम धेरै यो धरानको मान्छेहरू त सकिसक्यो होला, तर पनि कहाँदेखि चाहिँ यति धेरै मान्छे भिजिट गर्न आउनुहुन्छ होला है, अथवा महिनामा दुई तिनचोटिसम्म आउनुहुन्छ कि भिजिट गर्नु, त्यो टाइप लाग्छ क्या मलाई चाहिँ। यो श्रम संस्कृति पार्क एरिया त्यस्तो बनेको छ है। त्यो भएको कारणले गर्दा तपाईँहरू पनि सबैजनाले एकचोटि आएर भिजिट गर्नुहोला। हाम्रोमा बनेको संरचनाहरू के कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथीहरू है। सबैजना श्रमदाताज्यूहरूलाई डेडिकेटेड यो हातले चाहिँ बेल्चा, गैँती, कुच्ची, कोदालो के के समाएको हात सँगसँगै हाम्रो संरचनाहरू पुरा भइसकेको छ। श्रमदान चौतारीको नाम श्रमदान, श्रमको दान होइन। ल यस्तो रहेको छ नाइट भिजनमा, अहिले धेरै रात परिसकेको छ है। त्यसपछि मैले तपाईँहरूलाई यो कटेजको पनि भिडियो देखाइसकेँ। कस्तो रहेको छ ल हेर्नुहोस् है कटेजको भिडियो, तपाईँहरूलाई कस्तो लाग्छ? ल यस्तो रहेको छ भने साथीहरू, अब हामी अन्तिम त अन्तिमै चरणमा हो। 99% हाम्रो काम भइसकेको छ भने 1% केही कुराले रोकिएको छ। अनि भित्तामा रहेको फलैँचाहरू यस्तै यस्तै रहनेछ भने यताको नाम प्लेटहरू नआएको चाहिँ हान्न गएको छ होइन। नाम प्लेटहरू ढिलो आएकोमा चाहिँ तपाईँहरू नरिसाउनु होला, किनकि तपाईँहरूले पास गरे अनुसारको चाहिँ त्यहाँनिर हान्नु गएको हुन्छ। कतिजना साथीहरूले चाहिँ सोध्नुहुन्छ हाम्रो दाताज्यूहरूले है, नाम प्लेट किन ढिलो भनेर, तर त्यहाँ हान्ने ठाउँमा पनि त्यस्तै त्यस्तै भनौँ न, अब सबैजनाको काम गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति ढिलो हुन जान्छ। ल साथीहरू, यस्तो रहेको छ हाम्रो संरचनाहरू टक्क लाएर। त्यसपछि कसले हेर्दै हुनुहुन्छ भने सरी, कुनै दाता अझै पनि डोनेट गर्थे भन्ने हुनुहुन्छ भने चाहिँ यो जुन यो चौतारी, यो फलैचा 85,000को हो यो होइन। यो चौतारी चाहिँ यहाँ पूजा पनि भएको छैन, नाम प्लेट चाहिँ टाँसेका छौँ हामीले। कमला लिम्बू पथरीबाट हुनुहुन्छ, उहाँले चाहिँ यहाँ होइन मेरो चाहिँ एक्सचेन्ज गर्न मिल्छ भने चाहिँ यतानिर यहाँनिर यो कुना भित्तामा यहाँको चौतारीमा राखिदिनु न भन्नुभयो है। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ यो चौतारी खाली छ भन्दा पनि फरक नपर्ला है। यसमा स्पोन्सर गर्न सक्नुहुन्छ भने चाहिँ यो ठ्याक्कै गेटैको छेउमा छ। यो गेट भयो भने यतापट्टि साइडमा रहेको यो जुन फर्स्ट भनौँ न पहिलो चौतारी, यो चौतारी खाली छ है। यो चौतारीको नाम प्लेट चाहिँ सर्दैछ, सरर यसरी गएर यहाँनिर। त्यो भएको कारणले गर्दाखेरि चौतारीहरू दाता हुनुहुन्छ भने चाहिँ चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला, किनकि बुक भइहाल्छ। हाम्रो यहाँ तल रहेको नम्बरमा चाहिँ वाट्सएप गर्नुहोला तपाईँहरू सबैजनाले भन्दै आजको भिडियो म यहीँ एन्डिङ गर्छु साथीहरू। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो यो बाटो एरिया हो है, यता गमला एरिया, त्यसपछि यता चौतारी। चौतारीहरू पनि कति राम्रो राम्रो बनिसकेको छ, राम्रै बनोस् भनेर बनाएको हामीले पनि है। तपाईँहरू सबैजनाले मन पनि पराइदिनु भएको छ। यसरी फुलहरू पनि फुलिरहेको छ गमला भरिभरि, कुनै चाहिँ फुलेर पनि झरिसक्यो, कुनै चाहिँ फुल्दैछ अथवा फुलि नै रहेको छ। बगनबेली हामीले चुज गर्नुको कारण चाहिँ एनी टाइम होइन फुलिरहने भएको कारणले गर्दा चाहिँ हामीले चुज गरेको पनि हो। सँगसँगै यता गेट पनि देखाउने छु। हाम्रो बिग फ्यानहरू धेरै हुनुहुँदो रहेछ। आज एकजना दाइ रुँदै कल गर्दै हुनुहुन्थ्यो, डाई हार्ट फ्यान हुनुहुन्छ उहाँ, कृष्णबहादुर खड्का, उता कुन ठाउँ बिर्सेँ मैले, त्यो ठाउँबाट हो भने यता बाहिर साइडको पनि तपाईँहरूलाई म ल हेर्नुहोस् त, बाहिरी पनि अहिले बत्ती बालेको दृश्य यो चाहिँ। ल हेर्नुहोस् कस्तो दामी गमला, गमला माथि चाहिँ पुरै फुलहरू फुलिसकेको छ भने ल यसरी काम गर्दै जाँदाखेरि यस्तो बनाउन सकियो। त्यसपछि यता चाहिँ धारा, ए नानाले पाइप तान्दै हुनुहुन्छ। हेलो नाना, नमस्ते। नानाको चाहिँ काम कहिले सकिँदैन, उहाँको काम सक्यो भने त फेरि, उहाँको काम सक्यो भने त फेरि होइन। यता रिमा हुनुहुन्छ, खै रिमालाई पनि कहिले काहीँ हाम्रो भ्लगमा अटाउँ। हेलो हेलो, नमस्ते।
हेलो भाउजू।
पैसा धेर भयो क्या हो?
अँ, पैसा गन्दैछु ल।
ल पैसा गर्ने बेला भयो। हाम्रो रिमा गुरुङ यहाँनिर हाम्रो यो सानो क्युट टिकट हाउसको चाहिँ टिकट काट्नुहुने कर्मचारी हाम्रो रिमा गुरुङ। ल यस्तो रहेको छ। हामी त साथी साथी पनि हो, त्यही भएर जिस्काइरहन्छु म पनि। अब तपाईँहरूलाई त नौलो लाग्दो होला मैले गरेको कुराहरू, मतलब उसहरू। ल यस्तो रहेको छ साथीहरू, तपाईँलाई भन्दा भन्दै यतिसम्म भन्न गएँ पुगेँ है। धेरै समयपछि तपाईँहरूलाई मेरो भ्लग लिएर आएको, हाम्रो भनौँ न रोजन आर्टको भ्लग लिएर आएको। कति कुराहरू बोल्न मन लाग्ने रहेछ, त्यो भएको कारणले गर्दाखेरि ल तपाईँहरू सबैजना राम्रोसँग बस्नुहोला। शुभ दिन शुभ रात भन्दै अहिलेलाई बाई बाई, गुड नाइट। अहिले त हाम्रो रात परिसकेको छ, बेलुकाको 6 बज्न लागिसकेको छ। सो ल ओके, बाई बाई।